Finally we are here in Technomart. हाम्रो केटाहरू चाहिँ यहाँ छ अरे ल।
यहाँ किनिसकेँ नि।
안녕하세요.
खोइ आउनु क्यामेरा।
잘 지냈어?
ओ क्यामेरा
네.
잘 지냈어?
네.
यो राख त।
यही हो।
ए 90D
मेरो त लुगाउनु पर्छ के हो?
कस गरे यो क्यामेरा? क्यामराम्यान चाहिँ यहाँ है।
आया।
건강히 잘 지냈어?
कतिको होला?
네.
괜찮아?
कुन लेन्स किनेको फेरि? दिपाई बरु मेरो एउटा फोटो खिच त दामी, फेसबुकमा राख्ने भने।
यो भनेको यो पहिला त्यो त्यहाँनिर पहिला खिचुक्दा दिने भएको भए त्यसरी अहिले खतरा राखेको जस्तो भएको भए मै गर्ने हो
दाइ मेरो फोटो खिच्दिनँ, फोटो हान
भरे बाहिर खिच्नु होला भनेर क्या
क्या।
यहाँ खिच्दिनँ।
ल जाउँ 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 छिटो आउँ, हामी त बाहिर गएर खिच्नुपर्छ।
टनै छ एकछिन।
हाम्रो मेन पोइन्ट नै यस्तो क्या, खानेकुरामा अल्मली नै काममा छैन।
खालि बढी चाहिँ लास्टै प्रोफेसनल भएर अझै। Look at this guys. आज चाहिँ म कहाँ छु भन्दाखेरि ठ्याक्कै दिप भाइहरूको कम्पनीमा आएको छु होइन। एक्चुअली म हिजो बेलुका आएको थिएँ। हिजो चाहिँ हामी टक्क टेक्नोमार्ट गएर ड्रोन सर्टहरू हान्ने प्लान थियो, त्यो भएन। टेक्नोमार्टको जुन खाङहाङ नदी साइडमा, अनि त्यो क्यामेरा किन्दा किन्दै अनि अरू क्यामेराहरूको बारेमा बुझ्दा बुझ्दा अलिक ढिलो भयो क्या। मैले चाहिँ मेरो लागि चाहिँ EOS R6 को लागि भनेर एउटा 24-105 को लेन्स जुन छ त्यो प्रोफेसनल लेन्स, त्यो हेर्ने मौका पाएको थिएँ। That was awesome. यसरी मलाई चाहिँ 24 mm को भएकोले भ्लगिङ गर्न अलिक मिल्दैन कि जस्तो फिल भइरहेको थियो, बट त्यस्तो केही होइन रहेछ, दामी भयो होइन, फिलिङ्स दामी भयो। अब F4 हो, अब लो लाइट चाहिँ अब त्यति पर्फेक्ट हुन्न होला है F4 भएपछि। जस्ट let's see है। अब म चाहिँ नेटिभ लेन्समा चाहिँ त्यही लिनेवाला छु। अनि अहिले चाहिँ म ठ्याक्कै अब चाहिँ हामी के भन्नु, यहाँ दिप भाइ छ होइन। अब जस हामी अब यहाँ अब आजको प्लान चाहिँ के छ भन्दाखेरि ड्रोन उडाउने प्लान छ। खन्जु जाने, खन्जुको जुन पार्क छ त्यहाँ जाने अनि ड्रोन प्र्याक्टिस गर्ने भनौँ न होइन। We are still practicing. अनि यो हो होइन हाम्रो दिप भाइको रुम चाहिँ। एक्चुअली यो चाहिँ कन्टेनर हो, तर भित्र दामी दामी छ। यहाँ छ दिप, के बोल त ल
के मैले आज होइन, अब जस म पनि भ्लग बनाउन सुरु भइरहेको छ होइन, तर मैले अहिलेसम्म चाहिँ उयो गरेको छैन, अपडेट चाहिँ गरेको छैन, अपलोड गरेको छैन। अब चाहिँ के मैले आज पनि जस्ट आधी भइसकेको छ, अब आज आधी खिचेर केही दिन खिचेर म पनि अब अपलोड गर्छु। मेरो पनि भ्लग हेरिदिनु होला, साथ दिनु होला। र आज हामी ड्रोन सर्ट लिन बाँकी छ। अब जस हामी आज 8 देखि 10 जना सायद हुन्छौँ होला खङ्जुमा चौरीमा। 10 जनामा आज हेरौँ के के हुन्छ है। Let's see.
तिम्रो क्यामेराको बारेमा भन्दा।
मेरो क्यामेरा चाहिँ सोनी होइन 6600 हो होइन। यो चाहिँ के अरे फोके हान्ने हो। अब मलाई पनि खास अब अहिले सिकिरहेको छु, धेरै नलेज त छैन कि, तर मैले यो युज गर्दाखेरि चाहिँ मलाई बेस्ट लाग्यो क्या। किनभने अब मलाई चाहिँ नर्मल युट्युब हाल्ने भ्लग गर्नेलाई चाहिँ नर्मल भिडियो खिच्नलाई क्यामेरा बेस्ट छ क्या, किनकि ब्याट्री पनि ब्याकअप पनि राम्रो छ होइन। र प्लस अनि एकदम इजी पनि छ कि बोकेर हिँड्न इजी छ। तर अलिकति यो मैले लेन्स चाहिँ अलिकति सुरुमा राम्रो किन्न नथाहा भएर अलिकति मैले यस्तो लेन्स जुमिङ लेन्स किनेको छु। अब मैले एउटा हल्का वाइड हान्ने लेन्स किन्न बाँकी छ, त्यो किनेपछि दामी हुन्छ क्या।
होइन गाइज, दिप भाइको च्यानल हो, म लिङ्क राखिदिन्छु, सब्सक्राइब गर्नु ल तल होइन। बिचरा भर्खर नयाँ हुन त मेरो पनि राम्रो छैन च्यानलहरू होइन, बट it's okay होइन, त्यही हो। अहिले चाहिँ हामी एक्चुअली ट्याक्सी पर्खिरहेको छौँ क्या। ट्याक्सीमा चढ्ने अनि फारो पार्कमा जाने। केटाहरू चाहिँ आइसक्यो, अलिकति ढिलो भयो क्या हाम्रो चाहिँ, तिनीहरू चाहिँ गइसकेछ। ट्याक्सी आउने बित्तिकै हामी सिधै जान्छौँ। हामीलाई यहाँबाट लगभग 15 मिनट जस्तो लाग्छ होला ट्याक्सीबाट त्यहाँ पुग्न लागि। अनि त्यसपछि हामी ड्रोन प्र्याक्टिस गर्नेछौँ है त गाइज, है गाइज, सी you, by. Finally हामी चाहिँ यहाँ आइपुग्यौँ होइन। यो जुन लास्ट अलिकति मास्क खोल, अहिले फेरि मास्क चाहिँ कस्तो छ भने एकदम अनिवार्य क्या, बसहरूमा चढ्दाखेरि होइन, ट्याक्सीहरूमा चढ्दाखेरि अथवा कुनै पनि सपिङ स्टोरहरूमा जाँदाखेरि मास्क नलाई चाहिँ जानै नमिल्ने। अहिले चाहिँ त्यस्तो गरेछ क्या, पुरा पुरा मास्क छैन, मास्क लगा मास्क लगा भनेर भन्ने गर्छ। ओके, यहाँ एकजनाले ड्रोन अलरेडी उडाइरहेको रहेछ। ओए यहाँ ड्रोन उडाइरहेको रहेछ तँ।
अहिले चाहिँ हामी जस्ट आइपुग्यौँ होइन। जुन यो चाहिँ अस्तिकै लोकेसन हो, यहाँ चाहिँ खुल्ला छ अनि ड्रोन उडाउनु पनि पाइन्छ, जस उडाउन सजिलो हुन्छ भनौँ न।
यसो त देखेन छाया।
अब हामी यहाँ हाम्रो साथीहरू पनि आउँदैछौँ, यहीँ खुल्ला पारी छ जस्ट। अनि हामी चाहिँ
खोला पारी पिपलु र
गर्ने है त गाइस। यहाँ अरूले पनि ड्रोन उडाइरहेको रहेछ, कस्तो रमाइलो लाग्यो।
माया।
कुन ड्रोन हो? हामी एक्चुअली ड्रोनै उडाउनु आएको। हामी कहाँ बस्ने हो?
के भने मैले सुनेन कि बाहिर।
हामी नि यो रुख मुनि बस्नुपर्छ होला, यो रुख त दामी रहेछ त। सही हो, फिलिङ एक्साइटेड। यहाँ बस्ने ठाउँ रहेछ, I guess यहीँ बस्नु ठिक हुन्छ होला। अस्ति चाहिँ हामी त्यो रुख पछाडि बसेको थियौँ। हाम्रो केटाहरू चाहिँ यता यहीँ बसौँ हो, यो राम्रो रहेछ त रुखहरू। Okay, it's a nice place. हामी यहीँ बस्छौँ होला, I guess यहीँ बेस्ट हुन्छ है। ल ल, म चाहिँ यहीँ झोला राखेँ है त गाइस। यो चाहिँ अहिले चाहिँ रिसेन्टली मैले युज गरेको ब्याकप्याक। हामी चाहिँ अझै पनि हाम्रो साथीहरूलाई पर्खिरहेको छौँ। तिनीहरू चाहिँ यहीँ आइसकेको छ, यहाँ खोलातिर सुट गर्दैछ अरे होइन भ्लगको लागि, अनि वेटिङ गरिरहेको छौँ। अब हामी आफै के अहिले गर्नु भनेर क्या सबैको छेउमा ड्रोन सर्ट गर्ने होइन, सबैलाई फ्रम the टपदेखि होइन त्यहाँदेखि सुरु गर्ने भन्ने कुरा भइरहेछ, त्यही भएर वेटिङ गरिरहेको छौँ। अनि त्यहाँ गएर आएको सुत्नु मिल्छ कि भनेको मिलेन, सुत्नु मन लागेर म त I have to do something. के गर्ने भन्दाखेरि के गर्ने, सुत्ने। What the hell. ल के भन्नु त आजको बारेमा
यस्तो नि किन्नुभएको त यो पनि।
मैले आज चाहिँ लगभग लगभग 3टा 4टा ब्लग बन्छ र विशेष गरेर ब्लग भन्दा पनि आज चाहिँ मेन गरेर हाम्रो ड्रोन किनेको निकै समय भयो र पनि कसैले अब यो ड्रोन चाहिँ उडाउन सकेको छैन, किनकि समयको अभावको कारणले गर्दाखेरि अथवा मन नभएर हो या के हो त्यो आफ्नो ठाउँमा छ।
मडुक दाइ?
तर आज चाहिँ हामी सबैजना साथीभाइसँग सल्लाह गरेर होइन ड्रोन किन्यो, उडाउनुपर्छ, अब हाम्रो आउने भिडियोहरूमा ड्रोनको क्लिपहरू पनि हुनुपर्छ भन्ने एउटा सोच विचार भएकोले गर्दा चाहिँ आजको हाम्रो यो डल्लै समय चाहिँ ड्रोनको लागि सिक्ने हाम्रो अज्ञातबाट, अज्ञातले चाहिँ धेरै फिचरहरू सिकिसकेको छ र उसकोबाट चाहिँ एकमुष्ट सबैजना सिक्ने, त्यहाँदेखि ड्रोनको अबको आउने भिडियोमा चाहिँ ड्रोनको क्लिप राख्ने र आजको ब्लगमा सायद फटाफट एक दुईवटा सर्टहरू होला क्लिपहरू। त्यो खास चाहिँ हाम्रो आजको यो के अरे खन्जुको खुवाङ के अरे यो पार्कमा आउनुको उद्देश्य चाहिँ यो खास होइन त।
ल यता अनि हाम्रो अमृत सर पनि हुन्छ। अमृत सर के बोलिदिनु त,
होइन यस्तो गाइस, आज चाहिँ अब म चाहिँ भित्रैदेखि मेरो यो तीव्र इच्छा के यो ड्रोन उडाउन सिक्ने व्यस्तताको बावजुद म आउन सकिरहेको थिइनँ। त्यहाँमाथि अज्ञात सरहरूले अब यति राम्रोसँग सिकाउनुहुन्छ भन्ने थाहा पाएर हिजो बेलुकादेखि बटुक सरहरू मकहाँ जानुभएको थियो। अनि उहाँहरूलाई चाहिँ ल ठिक छ आज जाऊँ न, उडाउन सिकौँ हामी पनि गरौँ।
बटुक होइन, योगेन याक्थुम्बा, योगेन याक्थुम्बा, बटुक होइन, बटुक भनेर सर्च गरेर भेटिन्न, योगेन याक्थुम्बा भनेर सर्च गऱ्यो भने चाहिँ हामी सबैजना युट्युब च्यानल छ
ठिक छ योगेन याक्थुम्बा चाहिँ ठिक छ, ठिक छ गाइस,
दाइ नाम स्पेलिङ पनि भनिदिनु होला क्या।
होइन।
याक्थुम बटुक याक्थुम्बा योगेन याक्थुम्बा भनेपछि त थाहा भइहाल्यो कि।
योगेन याक्थुम्बा नर्मल हो, नर्मल, त्यस्तो केही छैन, मोडिफाई गरेको छैन,
तै पनि आज चाहिँ रियल्ली भन्नुपर्दा चाहिँ म सिक्नै आएको हो, यति धेरै सिक्छु र त्यस पछाडि मैले चाहिँ कम्पनी पुरै कभर गर्छु भन्ने सोच बनाएको छु गाइज।
के अरे आफ्नो च्यानलको बारेमा अलिकति भन्नु,
कम्पनी
मेरो च्यानल चाहिँ आतङ्कित अमृत गिरी भन्ने छ, जो को गाइजहरूले हेर्न सक्नुहुन्छ। गाइज म AATANKIT AMRITGIRI आतङ्कित अमृत गिरी।
स्पेलिङ पनि भन्नु।
सो गाइजहरूले चाहिँ लाइक गरिदिनु पऱ्यो, सब्सक्राइब गरिदिनु पऱ्यो। यस्ता आतङ्कित भिडियोहरू भ्लगहरू चाहिँ म लिएर आउनेछु guys.
माया गरिदिनु।
Let's see guys, keep
सही हो।
ल मेरो तिम्रो पनि कन्टिन्यू
loving guys.
तिम्रो भन त, तिम्रो च्यानलको बारेमा भन।
हो, कन्टिन्यू छ
मेरो च्यानलमा चाहिँ अब मैले भिडियो चाहिँ अपलोड गरेको छैन होइन। अब मैले चाहिँ भिडियो के अरे आज आधी भइसकेको छ भिडियो, अब आज आधी खिचेर जोडेर चाहिँ अपलोड गर्ने विचार छ होइन। मेरो युट्युब च्यानलको नाम चाहिँ दिप्सन बस्नेत हो। अब स्पेलिङ त इजी छ, याद भइहाल्छ दाइ।
ओके, अहिले चाहिँ हामी कति चारजना भेला है, हाम्रो टिमहरू अझै डम्बर सर उता हुनुहुन्छ र
एकजना आउँदैछ, खिचेर
तपाईँको 250 आमा 250 खाने
अनि दिनेश खोइ, दिनेश।
दिनेश चाहिँ एकछिनमा आउँछ।
दाइ?
आज उसको एउटा त्यो के अरे फाइट एफसिके भन्ने एउटा फाइट क्लब छ नि, त्यसको फाइनल रहेछ 11 बजीदेखिको 1 बजीसम्म, त्यो प्रोग्राम हेरेर मात्रै
कभर राम्रो छ कभरेज राम्रो छ।
तपाईँको त सुरुमा धेरै महँगो किन्नु भयो।
आउँछु भन्ने।
ओके, हाम्रो अर्को दुईजना साथीहरू हुनुहुन्छ, उहाँहरूको पनि च्यानल छ।
कति लिनु कति लाग्नु दाइ?
म चाहिँ त्यो हरेक च्यानलहरू तल डिस्क्रिप्सन मुनि राखिदिन्छु होइन लिङ्क, एकपटक चेक गर्नु होला, सब्सक्राइब गरिदिनु होला होइन।
28 लाख लिनु दाइ? त्यसो भने मेरो त 1000 शान्त खतरा फोटो फोटो खिच्छ भनेर के भन्ने होला भन्नु त्यस्तो
किनभने हामी चाहिँ जस्ट बिगिनर हो, अनि हामीलाई चाहिँ अलिकति इन्सपायर मिल्छ भनौँ न। एउटा सब्सक्राइब बढ्दा पनि ल्याब अर्को होइन,
धेरै हाम्रो धेरै एउटा के भन्छ उपलब्ध पाएको र
फोटो बनाउने त मोबाइलै हाने मिल्दैन होइन। भिडियो अलिक सिकेर भोलि नेपालमा गएपछि आफ्नो फेसबुकको भिडियो बनाउनु
प्लस एउटा सब्सक्राइब हेर्दा फेरि भिडियो बनाउँ न त अझै के भन्ने टाइपको त्यो एनर्जी आउँछ होइन गाइज।
एउटा थम भन्ने एनर्जी आउँछ जस एकदम।
त्यही भएर त्यो गरिदिनु होला होइन। जस म के आश गर्छु भने म मेरो यो भिडियो पोस्ट गरेपछि उहाँहरूको च्यानलमा जस एक दुईजना भयो भने सब्सक्राइब प्लस हुन्छ भन्ने आश गर्छु है त गाइज।
तपाईँ त धेरै निस्क्यो होला है, फोटोहरू गर्नु फोटोहरू तपाईँको यो फोटो नि हाल्नुहुन्न त?
ल है त, अनि हामी अहिले एकछिनमा फेरि ड्रोन सटहरू हाल्छौँ, अनि ड्रोन सट पनि एक दुईवटा फुटेज हल्का हाल्छु है त गाइज।
अस्ति एउटा
ल बाई।
हाल्नु थियो।
ओके गाइज, आज चाहिँ हामी ड्रोन फर्स्टबाट नै गर्छौँ। कस्तो हुन्छ भने यो ड्रोन चाहिँ हामीले कम्बोमा किनेको, कम्बोमा किनेकोले हामीसँग योसँग चाहिँ तिनवटा ब्याट्रीहरू आउँछ होइन, तिनवटा ब्याट्री आउँछ। अनि यो एउटा भयो होइन, जस यसको चाहिँ 30 मिनट फ्लाइट टाइम भनेर भनेको छ। 30 मिनट हामीले एक्चुअली चाहिँ 30 मिनटसम्म कन्टिन्यू टाइमिङ हेरेरै चाहिँ घुमाएको छैन, तर जस 30 मिनट भनेपछि लगभग 25 मिनट जस्तो भनौँ न होइन, त्यति हो। अनि यसको चाहिँ मलाई मन परेको के भन्दाखेरि यो जुन छ नि, अब यसमा चाहिँ हरेकमा ब्याट्री छ, ब्याट्री कति छ भन्ने चाहिँ हामीले अलरेडी यहाँ एउटा पावर बटन छ, पावर बटन थिचेर चाहिँ थाहा पाउन सकिन्छ क्या। जस्तै यहाँ बत्ती देख्यो कि देखेन, जस यो बत्ती 1 2 3वटा 4वटा छ होइन, ब्याट्रीको लेभल कति छ भन्ने चाहिँ थाहा पाउन सकिन्छ यसरी नै। जस्तै एकपटक प्रेस गरेर यो बल्छ भनौँ न होइन। र अहिले चाहिँ हामीले प्र्याक्टिस गर्नुभएकोले फुल बालेर लिएको छौँ होइन, चार्ज गरेर लिएको छौँ।
चार्ज गरेर ल्याएको छु।
अनि अर्को मेन कुरा भने चाहिँ यो रिमोट हो। रिमोटमा यहाँ अनफोल्ड गर्नु मिल्छ। अनि यहाँ एउटा दुईवटा राखिदिएको छ यो बटमहरू होइन, यो चट्ट तान्ने, अलिकति साउन्ड आउँछ, अनि यसलाई यहाँ स्क्रु गर्ने है त गाइज। सेम प्रोसेस दुईतिरै, अनि एन्टिनालाई अनफोल्ड गर्ने, यो भयो। अनि यसलाई पनि ब्याट्री चाहिन्छ होइन, यसको ब्याट्री चाहिँ यहाँ सेल्फ हुन्छ। यसको ब्याट्री चेक गर्नुको लागि सिम्पल यहाँ एउटा बटन थिच्ने, यहाँ पनि यसरी बत्ती बल्छ होइन। जति ब्याट्री छ त्यति नै लेभलमा बल्छ, ब्याट्री कम हुँदै गएपछि उधो उधो मात्रै हुन्छ है। ओके, दुईवटा कुरा यति। अनि ड्रोनमा चाहिँ कुरा गर्दाखेरि चाहिँ यहाँ एउटा सुरुमा कभर हुन्छ, यो चाहिँ यो लेन्स प्रोटेक्टको लागि हो, त्यस्तो केही इम्पोर्टेन्ट छैन, त्यो लेन्स स्क्र्याच नहोस् भनेर मात्रै राखेको कुरो है। यसलाई चाहिँ उडाउँदाखेरि चाहिँ हामीले झिक्नुपर्छ है। जस्तै यहाँ पनि अलिकति ट्रिकी, थोरै ट्रिकी छ, यसलाई अलिकति यता अगाडि तानेर उँभो निकाल्नुपर्छ। अनि यहाँ दुईवटा यस्तो अड्काउने छ क्या, छोप्दाखेरि चाहिँ यसरी यहाँ अगाडि सुरुमा राख्ने अनि यो तानेर प्रेस गर्ने। यो अलिकति ट्रिकी छ, यो यति त्यति गाह्रो छैन, अलिकति बल लाउँदा निस्किहाल्छ है। अनि यो यहाँ चाहिँ सेल्फ गिम्बल हुन्छ, यो चाहिँ 12 मेगा पिक्सल सेन्सर भएको, जस्तो कि हाम्रो मोबाइलमा हुन्छ नि त्यही क्वालिटीको लिन्छ। यसले चाहिँ 2.7K यसको हाई भनेको है, 30 फ्रेममा लिन्छ 2.7K, 1080 चाहिँ फेरि 60सम्मै लिन्छ। हामी चाहिँ सकेसम्म हाई क्वालिटीमा खिचौँ भनेको आज 2.7Kमा खिचौँ। अनि अर्को कुरा यसको मेमोरी कार्ड चाहिँ यहाँ पछाडि लाउने हुन्छ होइन। यो मेमोरी कार्ड चाहिँ यो सानो खाले मेमोरी हो क्या, जस्तो यहाँ चाहिँ प्रेस गरेर यसरी लाउनु मिल्छ। हामीसँग चाहिँ अहिले 64 GB छ, यो चाहिँ तपाईँले ड्रोन किन्दा पाउनुहुन्न है गाइज, यो चाहिँ तपाईँहरूले पछि आफै किन्नुपर्ने हुन्छ। यो यहाँ राख्ने जस यसको हामीले जुन ड्रोनको फुटेजहरू चाहिँ यो मेमोरीमा रेकर्ड भएको हुन्छ। त्यो सिम्बल फोल्ड गर्नुको लागि चाहिँ यो 1 2 यस्तो सजिलो बनाइदिएको छ। 1 2 भनेपछि सुरुमा 1 थिच्ने होइन, यता आउँछ 2 यसरी, यता पनि सेम त्यस्तै है। सुरुमा खोल्ने उँधोबाट यो भयो। अनि यसको पछाडि छ ब्याट्री लाउने ठाउँ चाहिँ यहाँ पछाडि छ, यहाँ पनि एउटा सानो तान्ने बनाइदिएको छ, सजिलो छ। अनि ब्याट्री चाहिँ हामीसँग यहाँ छ। ब्याट्रीमा पनि अलिकति यहाँ ट्रिकी, अलिकति प्रेस गर्नुपर्छ, यहाँ एउटा छ, प्रेस गरिसकेपछि मात्रै तान्नुपर्छ है, त्यस्तो खाले छ।
ट्रिकी छ,
त्यो तपाईँले अलिकति ध्यान दिनुपर्ने पोइन्टहरू भनेको त्यहाँ हो। अनि ब्याट्री हाल्नको लागि यहाँ एउटा हुक छ, यहाँ यो देखेर सजिलो लाउन सकिन्छ, यो भयो। अनि अब यसमा यो ड्रोनमा हालेको ब्याट्री पनि यहीँबाट पनि चेक गर्नु मिल्छ। जस्तै होइन, सुरुमा चाहिँ एकपटक प्रेस गर्ने अनि यहाँ बत्तीहरू बल्छ, अहिले उज्यालो भएर देखेन होला। यस यहाँ चाहिँ चारवटा बत्ती बलिरहेछ, जस्तै यसको ब्याट्री चाहिँ अहिले फुल छ भनौँ न, यसरी यहीँबाट पनि चेक गर्नु मिल्छ। अनि अर्को कुरा यहाँ छ नि, यहाँ यो ड्रोनलाई स्टार्ट गर्नुको लागि चाहिँ एकपटक थिच्दा स्टार्ट हुँदैन, एकपटक थिच्दा चाहिँ जस्ट ब्याट्रीको लेभल मात्रै थाहा हुन्छ। र एकपटक थिचिसकेपछि नेक्स्ट टाइम थिचेर एकछिन होल्ड गर्नुपर्छ,
लङ प्रेस,
लङ प्रेस गर्नुपर्छ है गाइज। अलिकति यसरी फ्यान घुम्छ। अब चाहिँ यो रेडी भयो भनौँ न होइन, अनि साउन्ड पनि आउँछ, गिम्बल अनि स्टेडी हुन्छ, गिम्बल अटोमेटिक ब्यालेन्समा आउँछ है।
स्ट्रेट
त्यो ब्याट्री अन भइसकेपछि फुल देखाउँछ र पछाडि पिलिक पिलिक गर्छ। यो पिलिक पिलिक गर्नुको मतलब चाहिँ यसलाई कनेक्ट गर्न रेडी छ भन्ने सङ्केत हो है यसको चाहिँ। यो हाम्रो ड्रोन चाहिँ रेडी भयो। त्यस्तै गरी यो रिमोटमा पनि हामीले त्यस्तै गर्नुपर्छ। यसमा एक ताल दुई ताल अलिकति नेक्स्ट टाइम चाहिँ next time long press गरेपछि साउन्ड आउँछ अनि यो चाहिँ रेडी भयो भन्ने हुन्छ।
long press.
अनि अब तपाईँले चाहिँ जुनै पनि खाले मोबाइलमा चाहिँ यसले कनेक्ट गर्नुपर्छ है, सक्नुहुन्छ तपाईँले होइन। जस्तै कि तपाईँको अहिलेको लेटेस्ट मोबाइलहरू सी टाइपको ज्याक छ भने सी टाइपको तिनवटा ज्याकहरू हामीलाई जम्मा दिएको छ क्या, एउटा यो होइन पुरानो मोबाइलको लागि र अर्को आइफोनको लागि
अनि यो सामसुङको लागि अलरेडी छ।
यो सी टाइप। अनि यो चाहिँ तपाईँले यता कनेक्ट गर्ने अनि गर्ने है त। यो सुरुमा तपाईँको मोबाइल अनुसार यो तिनवटा जुन युज गर्नु सक्नुहुन्छ।
आफ्नो मोबाइलमा जुन छ त्यो प्लग छानेर
र अनि हामीलाई चाहिँ एक्स्ट्रा पङ्खाहरू दिएको छ होइन, ताकि पछि उडाउँदा एक्सिडेन्ट भएर बिग्रियो भने यो चेन्ज गर्नु मिल्छ।
यो जोयस्टिक, यो जोयस्टिक पनि एक्स्ट्रा रहेछ होइन,
जोयस्टिक पनि एक्स्ट्रा छ। जस यो सानो सानो कुराहरू छ, यो चाहिँ हराउन सक्छ, तपाईँले केयर गर्नु होला है यो चाहिँ एकदम। अनि चार्जर आउँछ, चार्जरमा चाहिँ दुईवटा केबल अनि एउटा चार्जर हुन्छ। ड्रोन चार्ज गर्दा चाहिँ यही युज गर्नु होला, किनभने यसको जुन हुन्छ नि ठ्याक्कै यसलाई जति चाहिने भोल्टहरू त्यो पावर मेन्टेन गर्ने हुन्छ, यो युज गर्नु होला है।
पावर मेन्टेन गर्ने हुन्छ।
अनि साँच्चै यसको ब्याट्रीको लेभल चाहिँ कति हुन्छ भने एउटा ब्याट्रीको 24,000 mAh, एकताल म फिक्स गर्छु,
कति छ?
24,000 mAh, 24,000 mAh यसको ब्याट्रीको पावर चाहिँ त्यति छ भनौँ न एउटा ब्याट्रीको। हो यो चाहिँ हाम्रो तिनवटा छ। अब हामी उ गर्छौँ। अनि तपाईँलाई अलिकति जानकारीको लागि चाहिँ सुरुमा चाहिँ अलिकति ध्यान दिनुपर्ने कुरा भन्दाखेरि फर्स्टमा चाहिँ तपाईँले यो किन्नु भएपछि तपाईँले अपडेट गर्नुपर्छ यसको। यो त्यतिकै उडाउनु किन्ने बित्तिकै उडाउनु मिल्दैन रहेछ होइन। सुरुमा ल्यायो अनि तपाईँले मोबाइलबाट पनि यसलाई अपडेट गर्नु सक्नुहुन्छ अथवा ल्यापटपबाट गर्नु भने एउटा एसिस्टेन्ट भन्ने हुन्छ, यो के अरे यो डिजिआईको डिजिआई एसिस्टेन्ट भन्ने एउटा समथिङ एउटा एप्स हुन्छ, त्यो तपाईँले फ्रीमा डाउनलोड गर्नुहुन्छ सक्नुहुन्छ। त्योबाट चाहिँ ल्यापटपमा अपडेट गरेर मात्रै यो रेडी हुन्छ है त। अब चाहिँ हामी मोबाइलमा कनेक्ट गर्छौँ अनि ड्रोन उडाउँछौँ है त गाइस।
ओके त, ल ल आज
ल ल ओके, यहाँ डिजिआई फ्लाई भन्ने एप छ है।
यो मेरो हटाइदेऊ त, यो
हाम्रो चाहिँ अहिले अलरेडी कनेक्ट भइसक्यो है। अनि यो जब
फिता हटाइदेऊ न क्याननको।
यो होइन कनेक्ट भइसकेपछि मात्रै यस्तो यो आउँछ के, नत्र डिस्प्ले आउँदैन। अहिले चाहिँ यो जुन छ नि क्यामेरा यहाँ छ हाम्रो, यहाँ हातहरू देखिरहेको छ, यहाँ डिस्प्लेमा आउँछ यो है।
अमृत तिमी नखिच नखिच, तिमी सुन मजाले, पर्दैन।
अनि यहाँ हेर्नु है, मेन कुरा ध्यान दिनुपर्ने कुरा, मेन कुरा यदि फर्स्ट टाइममा चाहिँ यहाँ एउटा छ अप्सनमा, जस्तै यहाँ अहिले 96% छ ब्याट्री हाम्रो यहाँ देखाइरहेको छ है।
हेलो।
अनि यहाँ छ मेन कुरा ध्यान दिनुपर्ने कुरा चाहिँ यो आरटिएच एल्टिट्युड भन्नेमा है। यो चाहिँ सुरुमा चाहिँ 500 मिटर हुँदो रहेछ है। यो चाहिँ हाम्रो एक्सपेरिमेन्ट गरेर थाहा भएको। यसलाई चाहिँ सकेसम्म तल भनेको अहिले 15 मिनटमा 15 मिटर छ नि, पछि इनकेस हामीले उडाउँदा उडाउँदै ब्याट्री अफ भयो भने त्यो चाहिँ अटोमेटिक फर्किने सिस्टम छ क्या, त्यो जुनलाई चाहिँ आरटिएच भनेको रिटर्न टु होम हो क्या। अनि रिटर्न टु होममा चाहिँ 15 मिटर राख्यो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो आफै उडेर 15 मिटर माथिसम्म चाहिँ अटो जान्छ क्या। यो ड्रोन जहाँसुकै होस् 15 मिटरसम्म माथि जान्छ अनि मात्रै ब्याक आउँछ, त्यस्तो सिस्टममा। अनि अस्ति हाम्रोतिर मिस्टेक भएको चाहिँ यो यहाँ चाहिँ 500 मिटर रहेछ। अनि हाम्रो ब्याट्री सिधै कहाँ माथि माथि जाने क्या। अनि हामीलाई कन्फ्युज भएको चाहिँ त्यो हराउँछ कि अब त्यो थाहा नभएर, हराउनु त हराउँदैन थिएछ, तर 500 मिटर माथि जाँदा हामी त्यतिकै अत्ताल्यौँ क्या। त्यही भएर यो चाहिँ खास कति राख्नुपर्छ भन्ने कुरा हो क्या।
वरिपरिको त्यो बिल्डिङहरूको डिस्टेन्सहरू हेरेर पनि आफूले अन्दाज गरेर लगाउनु।
जस्तो यो रुख चाहिँ मानिलिउँ कति मिटर छ,
लगभग लगभग यो यिनीहरू 15-20 मिटरै हो।
15-20 मिटरै होला।
ल 15-20 मिटर छ भने सकेसम्म हामीले त्योभन्दा अलिकति अग्लो होइन, 20 मिटर जति यस्तो बनाइराख्ने है।
अनि 25 जति यस्तो 20
तर अहिले चाहिँ हामी खुल्लामा गर्ने हो भने मैले लो गरिदिएँ, नत्र आफ्नो वरिपरि बिल्डिङहरू जति छ त्योभन्दा अग्लो बनाउने, यो मेन कुरा ध्यान दिनुपर्ने होइन।
15।
अनि यो चाहिँ म्याक्सिमम् डिस्टेन्स हो, कति टाढो जाने भन्ने है। अहिले चाहिँ हामी 5000सम्म डिस्टेन्स टाढो, जुन हाम्रो ड्रोन जहाँबाट छोड्यो त्यहाँबाट 5000, अथवा यसलाई अल्टिमेट गर्नु पनि मिल्छ भन्नाले अनलिमिट गर्नु पनि मिल्छ।
त हाई कि यो त उयो चाहिँ डिस्टेन्स चाहिँ अनलिमिटेड।
र मैले सुनेअनुसार चाहिँ यो 7 किलोमिटरसम्म जान्छ अरे।
ए
यो चाहिँ 5000 मिटर भनेको त 5 किलोमिटर भइहाल्यो होइन।
हामीले अहिले धेरै नराखौँ, 1 किलोमिटर।
5000 के हुँदैन, किनभने अब यतिको एक्सपिरियन्स भइसक्यो हामीलाई, यो चाहिँ यतिको उडाउन सकिन्छ भनौँ न। यो हो है मेन कुरा ध्यान दिनुपर्ने मेन कुरा चाहिँ त्यो हो।
अनि एल्टिट्युडको
एल्टिट्युडको खासै पर्दैन,
500 मिटर माथि।
केही हुँदैन, हाई हामी गर्छौँ केही हुँदैन। अनि यहाँ अर्को छ मोड पी भन्ने छ नि, मोड पी, मोड एस अनि मोड, यहाँ तिनवटा छ सिने लुक्स। अब तपाईँलाई कुन टाइपको गर्नु मन लागेको छ नि, स्पोर्ट मोडमा गऱ्यो भने चाहिँ अलिकति फास्ट क्याप्चर गर्नु सजिलो हुन्छ है। हामी चाहिँ अब सिने मोडमा गरौँ न होइन, हामी सिनेमेटिक भिडियोहरू मन पराउनेहरूले सिने लगमा गयौँ। र अनि यहाँ अरू अरू अप्सनहरू पनि छ, जस्तै यहाँ यदि वाइफाई कनेक्ट छ भने चाहिँ यो कहाँ कहाँ उडाउनु मिल्छहरू पनि हेर्नु मिल्दो रहेछ क्या
त्यो वाइफाई कनेक्ट छ मेरोमा,
एकतालै। जस्तै अहिले यो ड्रोनको लोकेसन होइन,
तिमीले खिचेको यहाँ खिचेको।
यहाँ हेर्नु ए है, यो गरेर यो चाहिँ कस्तो छ भने हामी चाहिँ अहिले यहाँ छौँ होइन, यो एरियामा छौँ। र यदि हामीले चाहिँ यो एरियामा चाहिँ ड्रोनहरू उडाउनु मिल्दैन, जुन यो क्रस गरेको लाइनहरू छ नि, यदि नेट जोडेको छ भने चाहिँ यसरी डाइरेक्ट हेर्नु पनि मिल्छ क्या, कहाँ कहाँ उडाउनु मिल्दैन
त्यही
कहाँ छ को कहाँ?
भने।
भएर जोडेँ मैले।
यो यिनीहरूमा चाहिँ हामीले उडाउनु मिल्दैन क्या। यो चाहिँ हामी चाहिँ यहाँ छौँ, हामी चाहिँ यहाँ छौँ भने चाहिँ हामीले उडाउनु मिल्छ।
अहिले हाम्रो जोन चाहिँ कस्तो, हाम्रो जो ग्रिन जोन आयो भने चाहिँ पायो, अहिले ग्रिन येल्लो यस्तो खालको चाहिँ पायो।
होइन, क्रस जोन
जुन छ नि यो ठाउँमा चाहिँ हामीले उडाउनु पाउँदैन क्या, मिल्दैन। यो चाहिँ एयरपोर्ट एरिया अथवा समथिङ यहाँ देखिन्छ, प्रष्टै देखिन्छ।
ए यस्तो खालको धर्को आएको छैन।
कोरियामा चाहिँ यसरी हेर्नु मिल्छ, नेपालमा चाहिँ अब प्र्याक्टिस गरेको छैन, हेर्नु मिल्छ कि मिल्दैन होइन, थाहा भएन होइन।
छैन, छ, थाहा भएन।
जस कोरियामा चाहिँ यसरी एप्सबाटै मजाले हेर्न सकिन्छ क्या यो।
आफूले कसैसँग नसोधिकन हेरेर।
जस एप्सहरू नेट जोड्यो, अनि यदि केही थाहा भएन भने यतिबाट पनि हल्का इन्फर्मेसन पाउन सकिन्छ, कहाँ उडाउनु मिल्छ मिल्दैन भन्ने है। यो भयो, यो पनि इम्पोर्टेन्ट नै भनौँ न अब ड्रोन उडाउनुको लागि एकदमै।
होइन, यो त इम्पोर्टेन्ट हो नि।
यस्तो हुन्छ नर्मली चाहिँ होइन। अनि गो फ्लाइमा गएपछि चाहिँ हाम्रो क्यामेरासँग कनेक्ट भएको देखाउँछ यो। अनि यहाँ अरू अरू ध्यान दिनुपर्ने कुरा अरू त्यति छैन। कन्ट्रोल सेटिङहरू यो अलिक आफूले मिलाउनु पनि सकिन्छ होइन, तर अब यसलाई हामी खासै गर्दैन।
एफपिभी पनि रहेछ त। ए तर
एफपिभी पनि छ मोड, तर हामीलाई एफपिभी स्टाइलले उडाउनु आउँदैन, हामीलाई पनि आउँदैन।
ए भन, ए उस कनेक्ट चाहिँ हुँदैन, एफपिभी गुगलसँग चाहिँ कनेक्ट नहुने रहेछ। ए म त
हामी चाहिँ अहिले गर्दैनौँ यो है क्या।
एफपिभी भनेर तपाईँले आज भनेको वाला हो त?
अनि यो छ रेसियो मिलाउनु मिल्छ, 4:3 र 16:9 छ।
गुगल त्यो
जुन नर्मली अहिले हाम्रो चलेको रेसियो एसडीहरूको चाहिँ 16:9 नै हो लगभग। यहाँ सबै मिलाइरहेको छ, एसडी कार्ड पनि देखाइरहेको छ कति स्पेस छ भनेर है। अनि ट्रान्समिटरहरूमा नि यहाँ हेर्न सकिन्छ। अरू अबाउटमा यसको बारेमा छ इन्फर्मेसन, केही छैन, यो कुन खाले हो, के छ अहिले भर्सन भनेर, यो अरू केही छैन। अनि अर्को हामीले यसमा मिलाउनु मिल्छ है, थोरै अटो सिस्टम होइन, सटर स्पिड, यो यति चाहिँ कन्ट्रोल गर्न सकिन्छ म्यानुअलले पनि, म्यानुअलले। तर अहिलेको लागि हामी अटो गर्छौँ। यदि अटो गर्दा अब वातावरणमा लाइटहरू मिलेन भने म्यानुअलमा गएर अँध्यारो उज्यालोहरू चाहिँ मिलाउन सकिन्छ। सिम्पल एउटा मोबाइलको जुन भिडियो फुटेजहरू आउँछ नि त्यो टाइपको गर्न सकिन्छ है, बुझ्नुभयो नि होइन?
बुझेँ मैले।
मेन भनेको त्यो अघिको आरटिएच त्यो मेन गर्नु,
आरटिएच चाहिँ मेन हो सुरुमा।
आरटिएस भनेपछि हामीले कति 50 नै राख्नु पऱ्यो जति सक्दो कम।
त्यो वरिपरिको पनि हेर्ने।
बिल्डिङहरू न त अलिक बढी छैन, 20 मिटर 25 मिटर यसरी राख्नु पऱ्यो।
खुल्ला सकेसम्म थोरै राख्ने, त्यो खास जति राख्दा पनि हुन्छ, तर पछि आत्तिने सम्भावना ज्यादा भयो क्या, हामी धेरै आत्तियौँ पनि सुरुमा होइन।
भनेपछि त्यो राख्नुको कारण चाहिँ पछि त्यो ब्याक रिटर्न ब्याक हुँदाखेरि चाहिँ 15 मिटर मात्रै माथि गएछ र अनि फर्केर आउने भयो होइन।
रिटर्न। अनि आज चाहिँ हामी के पनि ट्राई गर्छौँ भने जहाँबाट उडाए एक्चुअली त्यहीँ झर्छ कि झर्दैन भन्ने पनि है।
होम रिटर्न
मैले चाहिँ अस्ति एक्सपेरिमेन्टमा के भने अलिक झर्दैन रहेछ क्या। जस्तो मैले यहाँबाट उडाएँ भने भरे यति वरिपरि जता पनि झर्नु सक्दो रहेछ क्या।
अलि एक्ज्याक्ट झर्दैन, नियरली झर्छ, एक्ज्याक्ट झर्दैन।
अब जस्तै यहाँबाट मैले सुरु गरेको छु नि त, यसको नियमअनुसार त यहीँ झर्नुपर्ने, तर यहीँ नझरेर यता वरिपरि पनि झर्नु सक्ने रहेछ है।
त्यो एक्ज्याक्ट झर्दैन, तर ठाउँमा चाहिँ आउनु चाहिँ आउँछ।
त्यही भएर होइन, अब कहिलेकाहीँ हामीले यस्तो न्यारो प्लेसमा कताबाट उडाउँदाखेरि त्यो पनि ध्यान दिनु पऱ्यो नि त होइन। कोही चाहिँ यस्तो सानो ठाउँबाट उडाइरहेको हुन्छ, त्यो भएन भने गाह्रो हुन्छ। फर्स्टमा यो स्टार्ट गर्नुलाई सिम्पल अगाडि यसरी तान्ने, अनि अगाडि तानेर यता गरे पनि हुन्छ, यता गरे पनि हुन्छ, कर्नर जतापट्टि गरे पनि हुन्छ। यसरी यस्तो यस्तो गरेपछि स्टार्ट हुन्छ है, सजिलो छ।
दुइटैलाई सँगै गर्नु पऱ्यो
सिम्पल तान्ने अनि भित्र भित्र गर्नुभयो, बाहिर गरे पनि भयो, यस्तो गरेपछि रेडी भयो, बुझ्यो नि है।
या बाहिर गरे पनि भयो?
अब उडाउनु चाहिँ यहाँबाट माथि गर्दा भयो,
उडाउनु चाहिँ यसको लागि गर्ने हो। अहिले यहाँ अलिकति
उडाउन यसबाट डाइरेक्ट पनि मिल्छ होइन, क्यामेराबाट पनि यसबाट पनि
मिल्छ। अनि यो आरटिएच बटम छ, यो यही हो आरटिएच बटम होइन।
त्यहाँबाट
पछि हामीले ल्यान्डिङ गर्नु पऱ्यो भने यो बटम थिच्दा पनि हुन्छ। यो बटम चाहिँ अहिले माथि उडेको छैन, यहाँ पनि छ अर्को चाहिँ ल्यान्ड बटम गर्दा पनि हुन्छ है।
ल्यान्डिङ।
त्यो चाहिँ अहिले लास्टमा हामी गर्छौँ। अहिले सिम्पल यो ड्रोन चाहिँ यस्तो छ, माथि उड्नु खोजिरहेको छ, यसलाई चाहिँ यस्तो गर्दा फेरि स्टप गर्ने हुन्छ है।
अटो बन्द हुने हो।
हामी चाहिँ अब अलिकति यहाँ खुल्ला ठाउँबाट प्र्याक्टिस गर्छौँ है त।
ओके, अनि चाहिँ अहिले मैले खिच्ने भएन, मैले हेर्ने मात्र भएँ।
तिमी हेर
खोइ त मेरो क्यामेरा चाहिँ ए दिप हौ यहीँबाट गर्छु, सकेसम्म चाहिँ यस्तो साइडमा गर्नु राम्रै, उयो यस्तो रातोमा राम्रो राम्रो होइन, उडाउनुको लागि मात्रै क्या।
यहीँ छ नि दुइटा। होइन उता जाउँ न, उता जाने त मान्छेहरू आउँछ नि त फेरि। ए हामी ड्रोन, अब हाम्रो आजको ड्रोन फ्लाइ हुनु आँटेको छ। ब्यागहरू कहाँ छ?
उतै छ त, अब कसले लगाएर
यहाँबाट
अब ड्रोन उडाउने हो।
खोइ यो त माइक त जोडेकै रहेन रहेछ त, कस्तो हँसाएको यार।
मलाई के थाहा त नि,
के हुनु?
त्यति रेकर्ड त
होइन, यताको मात्रै साउन्ड आउँछ क्या, पछाडिको आउँदैन क्या त्यो चाहिँ। ल सिम्पल है। अनि ध्यान दिनुपर्ने कुरा चाहिँ कस्तो भन्दाखेरि यो क्यामेरा कता फर्केको छ भनेर ध्यान दिनुपर्छ है।
म चस्मा
जस्तो होइन, अब नर्मली चाहिँ हामी मिल्छ मिल्छ यहाँ मिल्छ कि, तर कस्तो हुन्छ भने नर्मली हाम्रो कन्सेप्ट चाहिँ कस्तो हुन्छ भने हामी यता फर्केपछि त्यो ड्रोन यतै फर्केको छ जस्तो फिल हुन्छ क्या, तर त्यो ड्रोन चाहिँ जता पनि फर्केको हुनसक्छ नि त, माथि त कता हो कता नि।
हामीले यहाँ हेर्न मिल्छ नि त, माथि उडिसकेपछि क्यामेरा त त्यसले देखाउँछ नि त।
क्यामेरा जता छ त्यतापट्टि जाने भएकोले गर्दाखेरि आफूतिर भयो भने अगाडि बढाउँदा आफूतिर आउनु सक्छ।
त्यो चाहिँ ध्यान दिनुपर्छ है। हेर्नु जस्तो यो अब म यता फर्केँ, नर्मली चाहिँ यसरी नै सुरु गर्नु भन्छु क्या म चाहिँ सुरुको लागि चाहिँ। अब हामीलाई चाहिँ यतै फर्केछ, सामान पनि यतै छ, सबै यतै छ भन्ने कन्सेप्ट भयो नि त होइन, त्यस्तो हुन्छ।
क्यामेरा उता छ होइन,
सिम्पल उडाउनुको लागि सिम्पल यस्तो गर्ने यस्तो गर्ने अनि छोडिदिनु, आफै रेडी हुन्छ है, नआत्तिने केही पनि। अनि सुरु उडाउँदा चाहिँ यो धेरै पर नथिच्ने, हल्का थिच्ने, त हल्का थिचेर उडाउने है, यसरी हल्का थिच्ने, हल्का। कस्तो हुन्छ भने सुरुमा चाहिँ धेरै प्रेस गरिन्छ क्या यो बटमहरू, त्यस्तो चाहिँ नगर्ने, सिम्पल सिम्पल।
ए भिडियो आयो मेरो त्यहाँ, भिडियो ओके आउनु त पहिला,
ल भिडियो चाहिँ यहाँ छ रेकर्ड बटन, अहिलेसम्म रेकर्ड भएको छैन जति आए पनि होइन, रेकर्ड चाहिँ यहाँ आउला
त्यति पछि भिडियो गर्नु। दाइ म यस्तो गर्छु, माथि उडाउनु दाइ, यस्तो माथि उडाउनु दाइ,
ल रेकर्ड भयो अब चाहिँ।
ल दाइ माथि उडाउने,
ल अब यसरी यो थिचे चाहिँ बिस्तारो उँभो गयो, यहाँ पनि उँभो गइरहेछ, यहाँ स्क्रिनमा देखिरहेको छ है।
माथि उडाउनु दाइ।
सिम्पली उँभो गयो, उँधो झार्नुको लागि चाहिँ ठिक्क उल्टो यतै फेरि उँधो झर्छ यो यसरी।
त्यो क्यामेराको छ नि अरू टाउको हुन्छ नि, टाउको चाहिँ डाइरेक्सन हो यसो फेरि।
ल यति त सिम्पल छ नि होइन, माथि जाने सिम्पल सिम्पल। यहाँ हेर्नु है,
कति मिटरसम्म माथि जान्छ यो?
यो कति मिटर गयो भने चाहिँ यहाँ 9.8 मिटर गइसक्यो। 9.9 भनेको 10 मिटर भनेको कति हो? 10 मिटर हो। 10 मिटर कति हो? 10 मिटर माथि गयो यहाँ हेर्नु है। अनि अर्को कुरा चाहिँ यो रेकर्ड भइरहेछ कि छैन चाहिँ छैन अहिले होइन, यहीँबाट थिचेर पनि रेकर्ड गर्नु मिल्छ यसरी 0.00 अहिले रेकर्ड भएन, अथवा यहीँ बटन छ यो थिच्दा पनि भयो,
हजुर
दाइ यहाँको छ नि तपाईँको, मैले अस्ति यस्तो हेरेको थिएँ कि एउटा फङ्सन होइन, तपाईँको यहाँ यस्तो गर्ने बित्तिकै होइन, यहाँ चाहिँ यस्तो गरेर यति मात्र कस्तो के हो त्यो?
अहिले चाहिँ रेकर्ड भइरहेछ यो है। ए त्यो फोकस अहिले सिकाउन त्यो सब्जेक्ट ट्र्याक गर्ने हो त्यो, अलिक एकछिनमा अलिक परको गयो यहाँ हेर्नु है।
त्यो त माको यसमा पोको भरे भयो।
अनि यहाँ चाहिँ स्पिड देखाउँछ यो चाहिँ भनेको कति स्पिडले गइरहेछ भन्ने कुरा होइन।
कहाँ देखाउँछ?
यो यतापट्टिको चाहिँ स्पिड हो, पर सेकेन्ड भनौँ न, हाम्रो गाडीको 10 20 भने जस्तो त्यो ड्रोनको चाहिँ यो माथि जाने। अब माथि गएपछि यो बढ्नु थाल्छ कि यहाँ पनि कति मिटर पर सेकेन्ड भन्ने गरिरहेको अहिले 1 मिटर यहाँ माथि रहेछ, 1.5 मिटर, 24 मिटर, 26 मिटर, 27 मिटर माथि गइसक्यो, 28, 29, 30।
म खिच्छु
ल सिम्पल यो तल माथि लाउनु चाहिँ यही हो है।
हजुर,
यो लेफ्ट साइडको तर यो बटमहरूलाई पनि कस्टमाइज गर्नु पनि मिल्दो रहेछ मिल्नु चाहिँ, तर हामी त्यतापट्टि नजाउँ।
हो
कस्टमाइज भनेको म यसले चाहिँ माथि उड्ने बनाउँछु भन्नु पनि मिल्दो रहेछ क्या, त्यो सेटिङ चेन्ज गरेर। तर त्यो सिम्पल अहिले यहाँकै हामी लिनुपर्छ।
सिम्पल हामी भनेपछि यसले चाहिँ तपाईँको दायाँ बायाँ यताउति लाने कुरा भयो नि त।
हो त्यो। अब यो तलमाथि भइहाल्यो होइन, यो तलमाथि भयो। अनि यो चाहिँ चारपट्टि घुमाउनु मिल्छ क्या, अगाडि पछाडि दायाँ बायाँ। यो पनि अगाडि पछाडि दायाँ बायाँ हुन्छ है।
हाम्रो दाइले क्यामेरा चाहिँ हाम्रो नेन्जु दाइको क्यामेरा हो है
ए भनेपछि मैले चाहिँ यसलाई यतातिर गरेँ भने यता ल्यान्ड हुने भयो, यता
होइन,
दाइको
आउने भयो।
अब यो यता र यता गर्दा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यता र यता चाहिँ क्यामेरा रोटेसन हुन्छ।
सब भ्लग टिम हो क्या हेर्नु सबैको
अहिले हाम्रो
ए क्यामेरा रोटेसन।
70 80D
यता फर्केको छ नि त क्यामेरा, अब मैले यता गरेँ भने चाहिँ यताबाट यसरी घुम्छ
S10,
ए
होइन, यता गरेँ भने चाहिँ यसरी घुम्छ।
यो खिचिरहेको M6 Mark
ए
अब हेर्नु यो, अब यो यहाँको सिनहरू चेन्ज हुँदै जान्छ।
II।
मैले यता थिचेँ भने चाहिँ यसरी क्यामेरा रोटेसन हुन्छ।
दाइ कन्टिन्यू गरिरहने हो
क्यामेरा चाहिँ तर जहाँ छ त्यहीँ बसिरहेको छ क्या अहिले माथि,
मार गर्दा गर्दा पनि भयो, मार्दै गर्दा गर
बुझेँ मैले, क्यामेरा मात्र रोटेसन हुने।
क्यामेरा मात्रै घुमेको।
गर।
हो
यसरी यो कनेक्सन राम्रो होइन, झ्यारक झ्यारक देखिरहेको छ है यसरी है।
अहिले किन गर्ने? पहिला सो उडाएको अहिले अलिक भर्नुपर्छ होइन दाइ? अहिले किन कसो गर्ने?
ल तिमी उ गर, उसलाई त्यो मोडहरू सिकाउनु, एउटा राउन्ड मोड उ गर।
एकछिन एकछिन पहिला यो चारवटा स्टिकको भनिदिइहाल्छु है।
अँ ल
यो सिम्पल यसरी भएन, यो स्टिकमा चार अगाडि पछाडि दायाँ बायाँ है, यो घुमाउनु मिल्यो होइन, यो बुझ्यो होइन।
कुन चार स्टिक भनेको दाइ?
अनि यो चाहिँ अगाडि, अब यही हो क्या, अगाडि पछाडि हुँदा चाहिँ कन्फ्युज हुने भनेको। हाम्रो ड्रोन अहिले कता फर्किरहेछ, हामीलाई त यहाँबाट हेर्दा त सधैँ अगाडि मात्रै फिल हुन्छ क्या त्यो भनेको।
सिजाङतिर उता उता सिजाङतिर उता
तर यो ड्रोन चाहिँ यता फर्केको छ नि त होइन, त्यही भएर अब मैले यो त अगाडि बढाउने बटन, यसले चाहिँ अगाडि बढाउँछ नि त।
त्यहाँ यसले थाहा हुने होइन यो एरोले।
अब हामी चाहिँ अगाडि बढ्यो हाम्रो लागि चाहिँ अब यता फर्केको हामी उता खिचिरहेको छौँ जस्तो फिल हुन्छ होइन, तर यता गइरहेको हुन्छ क्या त्यो ड्रोन चाहिँ, किनभने ड्रोनै यता फर्केकोले गर्दा।
भनेपछि हामीलाई यो तलको एरोले देखाइरहेको छ, भनेपछि हामीलाई यहाँसम्म आइपुग्नु पऱ्यो।
यो ड्रोन चाहिँ यता फर्केको छ है तेरो, हामी चाहिँ यता फर्केको छौँ खास चाहिँ, तर तेरो ड्रोन चाहिँ यता फर्केको छ भन्ने हो क्या यो चाहिँ। अनि हामीले चाहिँ अगाडि बढायो भने उता उता जान्छ क्या यो। यहाँ चित्रमा नि हेर्न सकिन्छ होइन, हामी यता फर्केको छौँ, त्यो ड्रोन चाहिँ यतै यता गइरहेछ क्या, तर खासै अगाडि नै बढेको, तर ड्रोन घुमेकोले मात्रै गर्दा त्यस्तो भएको है। अनि सिम्पल अगाडि बढ्ने भए चाहिँ यसको पनि पछाडि चाहिँ यही हो अफकोर्स है, पछाडि चाहिँ यही हो। अनि यो चाहिँ दायाँ बायाँ है, यो यता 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 चाहिँ दायाँ, यता चाहिँ बायाँ। तर मेन कुरा चाहिँ हेर्नुपर्ने यो एरो चाहिँ कतापट्टि फर्केछ है। एरो हामी अगाडितिर फर्काऊँ, हामी किनभने यता फर्किरहेको छौँ है,
स्लोमा देखाउँदो रहेछ नि, बिस्तारै गर।
यता फर्किरहेको छौँ, अहिले यो यता फर्कियो है, यो चाहिँ ध्यान दिने। अब सिम्पल यसलाई नजिक लेखेर एकताल हेरौँ है त ल, अलिकति हाम्रोभन्दा माथि उडाइरहेको रहेछ है,
हाम्रो उता त भएको बाउ
अघि अगाडि बढाएको नि। अब हेर्ने यो चाहिँ यस्तो हुँदो रहेछ, अब यहाँ फुल स्पिड थिचे पनि कति ढिलो झर्दो रहेछ क्या
क्यामेरा उतै फर्किरहेको।
है। अब यहीँबाट हेरौँ न होइन, अघि माथि गएर यहीँ हेरौँ न, जस्तो हामीले यसले माथि यसले तल है, यसले रोटेसन गर्ने अघि भनेको थिएँ, यसरी घुम्ने घुमिरहेको छ नि ड्रोन, यसरी घुमाउने यता, यसले यतापट्टि घुमाउने। अब यो चाहिँ अब कहाँबाट खिच्नु मन लागेको छ त्यसको लागि हो है। अनि त्यसपछि यसले चाहिँ अगाडि बढ्ने भनेको थियो होइन त, अगाडि अगाडि।
स्पिडमा जाँदो रहेछ अगाडि।
यस्तो के यो थिच्दा चाहिँ आफूले विचार पुऱ्याएर थिच्नुपर्छ। यता छेउतिर छ भने चाहिँ बिस्तारै थिच्ने होइन, बिस्तारै यो यसले बढाउनु बिस्तारै परसम्म नला, यो चाहिँ यहाँ थिच्नु त एकदम थिच्नु यतिसम्म जान्छ क्या, यो चाहिँ ओभर स्पिड हुन्छ है। अनि सुरुमा चाहिँ हल्का हल्का अगाडि सिम्पल पछाडि सिम्पल है, त्यस्तो है। अब म हेरिरहेको छु टेन्सन न, यता दायाँ यता बायाँ, चारवटा बटनको अर्थ चाहिँ यति हो है, अगाडि पछाडि दायाँ बायाँ माथि तल, अनि यताकोले चाहिँ रोटेसन।
भाइ मेरो क्यामेरा ल्याउ न, लिएर आऊ लिएर।
चारवटा बटन चाहिँ यति हो है।
मेन यसको काम जान्ने भनौँ न अब।
यसको काम जम्मा चारवटा यति हो है।
जान्ने हात बसाउनुपर्छ, हात सुकाउनुपर्छ।
यति प्र्याक्टिस गर्ने होला है तिमीहरूले। ल सिम्पल अब झार्नुको लागि चाहिँ होइन, म सकेँ
होम बटन।
यसले खिचिरहेको छ यसले उस गरिरहेको छ।
एकछिन, म पहिला भुइँमा राखेर गर्छु। अब भुइँमा झार्नुको लागि चाहिँ यसरी अब थाहा भयो नि त यहीँ छ भने चाहिँ अब उतै झार्ने सिम्पल है, बिस्तारै थिच्ने, बिस्तारै थिच्ने, यसले सेन्सरले आफै डिटेक्ट गर्छ।
अब साउन्ड दियो है, अब छोडिदिनु, आफै रोकिन्छ।
अगाडि तान्यो
कर्नरतिर भित्रतिर, दुइटै भित्रतिर, सुरुमा आफूतिर भित्र, सुरुमा आफूतिर तान्ने अनि भित्रतिर।
पहिला आफूतिर तान न, अब घुमाऊ बल्ल।
अब
किन भएन त?
फेरि गर ल। ल
भयो भयो,
अलिक तल झार, तल झार, तल झार।
अलिक तल
अझ
यहाँ अमर सर, यहाँ बडु दाई एज अ क्यामराम्यान, अनि हाम्रो अमित सरको भ्लगको लागि
त्यो हो
हाई गाइस,
चाहिँ हामी ड्रोन तयारी गर्दैछौँ। अब त्यो चारै तरिकाको बटमहरू खेलाउनु क्या एकपल्ट, कस्तो कस्तो जुन भनेको थिएँ नि अघि त्यो टाइपको। अहिले चाहिँ हाम्रो ड्रोन प्र्याक्टिस भइरहेछ होइन। अब सुरुदेखि गर्ने भएकोले हाम्रो चाहिँ अमृत सर अस्तितिर छुटिराख्नु भएको थियो, अरूले चाहिँ प्रायः सबैले मजाले उडाउनु थालिसक्यो। उहाँलाई चाहिँ आज फर्स्टदेखि नै हामी प्र्याक्टिस गर्दैछौँ भनौँ न होइन, त्यही हो। अब त्यसपछि हामी यहाँको अटो मोडहरू जुन छ त्यसलाई पनि प्र्याक्टिस गर्छौँ होइन, किनभने अहिले चाहिँ हामीलाई म्यानुअली त्यति उडाउनु मजाले आउँदैन भनौँ न, उडाउनु सक्दिनौँ होइन, अनि जे सोचे जस्तो सर्टहरू हाल्न सकिँदैन। अब चाहिँ हामी उहाँलाई चाहिँ अटो मोडहरू सिकाउँछौँ है त गाइस।
रेड लाइन त त्यो ब्याट्री सकेको हो।
के अरे राम्रो भनेको जस्तै यो त लाइट मिलाउनु भयो होइन, यहाँ छ नि यो के त
यो रेकर्ड गरेको त सब मोबाइलमा बस्छ नि होइन,
होइन, उसमा बस्छ नि मेमोरी
मेमोरी।
मेमोरीमा बस्छ नि।
बस्छ,
अनि हामीले कसरी छाने?
होइन, तपाईँको यहाँ मोबाइलमा अटो सेभ गर्न मिल्छ।
त्यहीँबाट मिल्छ।
यहीँ हुन्छ होइन, यहाँ डाउनलोड गर्न मिल्छ,
त्यही त मैले भनेको, त्यो गर्नु सजिलो हुन्छ नि त।
अनि यसको क्वालिटी राम्रो आउन्न क्या।
मेमोरी पनि हुन्छ।
हुन्छ, एउटै हो, एउटै हो।
त्यो चाहिँ थाहा भएन मलाई।
खै यहाँ त क्विक हो, क्विक उ नै देखाउँदैन त।
क्विक देखाउँछ
ल मैले उस गर्छु
यो पुरानो आइफोन हो नि त, मेरोमा देखाउँछ।
हो।
ए ल यहाँ यहाँ हेर्नु, यहाँ यहाँ ल है, ओए पछाडि
यहाँ आयो त। ओ पछाडि पछाडि
है।
यहाँ हेर्नु है। अब जस्तो फोटो खिच्नु पनि मिल्छ है यसले चाहिँ होइन, जस्तो यो फोटो म गयो फोटोतिर अहिले मैले गइनँ, फोटो सिम्पल छ है। ल अब अर्को यहाँ छ नि तल क्विक सर्ट भन्ने जुन अप्सन, यहाँ आउँदै क्विक सर्टको सिकाइदियो कि सुरुमा चाहिँ हामीलाई अलिक कन्फ्युज हुन्छ।
कसलाई मैले अन्त दाइ फेरि गर्नु न। दाइ कसको ब्याट सकेको रे?
जस यहाँ हेर्नु है, जहिले पनि के विचार गर्ने भने ड्रोन
म एकचोटि गरिदिन्छु, म एकचोटि गरिदिन्छु।
यो हेलेक्स भन्ने
त्यो त तल झारेर गर्नुपर्छ, माथि झारेर।